हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ मेरो अर्को भ्लगमा। आज चाहिँ म पुरै भ्लग बनाउँदैछु साथीहरू, कस्तो हुन्छ हेर्नुहोला। अनि मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। म चाहिँ बिहान उठेर जहिले घाँस लाउन जान्छु क्या साथीहरू। ए मेरो घाँस, अनि मेरो गोरुहरू उहाँ तल छ। साथीहरू, हतार हतार काममा जानु भनेर छिट्टै उठेको, त्यस्तो छ हालत। उठ्यो कि उठिहाल्नुपर्छ, जाडो छ, भरैसम्म सुते हुने सोध्छु म, उठ्यो कि उठिहाल्छु। हजुर, अब म चाहिँ लागेँ राम्रो डोरी कच्चा बोकेर सोथर काट्नु साथीहरू। सुँगुरहरूलाई सोथर काट्नुपर्ने थियो, अनि हिजै भाइसँग सल्लाह गरेको थियौँ कि, अनि आज दुईचोटि उठाएको उठेन, अनि म हिँड्दै गर्नु पऱ्यो भनेर म चाहिँ हिँडेको साथीहरू। सोथर काट्ने ठाउँमा पुग्दा त कति उज्यालो भइगएको हेर्नु न। काट्नुपर्ने चाहिँ यस्तै योहरू नै हो क्या, यस्तो काट्नुपर्ने। हाम्रो तलतिर घर छेउतिर चाहिँ पाइँदैन, माथि आउनुपर्छ, टाढो टाढो जानुपर्छ यस्तो काट्नुलाई चाहिँ साथीहरू। त्यही भएर म चाहिँ आइसकेँ। अब छिटो छिटो काटेर घर जानुपर्ने हुन्छ। भाइ पनि आउँदैछ होला, तल आउँदै थियो। म चाहिँ काट्दै गर्नु पऱ्यो, हतार हतार काटेर जानुपर्छ, फेरि छोडिसक्नु हुँदैन मम्मीले, त्यही भएर काट्छु ल साथीहरू। अब जान हिँडेको साथीहरू, बारी पुऱ्याएर घर जाँदैछु। मेरो गाडी अलिक थोरै भएछ, हलुङ गरी जाँदैछु ल साथीहरू। बाटो चाहिँ सानो छ, यस्तोमा हिँड्नुपर्छ। घर त टाढा छ, तर घर नजिकैतिर त पाउनु भएछ। कति काट्थेँ मैले। म चाहिँ आएर चटपटे खाँदैछु साथीहरू। मेरो छोरी चाहिँ खेलिरहेको छ यहाँ। छोरी, हेलो हेलो भनिदिनुहोस् त, हेलो हेलो भनिदिनुहोस् न। अबुई खेली गर्नुहोस् ल। म चाहिँ यो पराल यहाँ भर्नुपर्ने के साथीहरू, त्यही भएर भर्न लागेको। म चाहिँ गलेर भर्न लागिसकेको साथीहरू, अनि घर आइसकेको। यहाँ पराल माथि लिम्बोजु उहाँ घाम ताप्नु हुँदैछ। आची आची आची, भुँडी त्यसै, भुँडी त्यसै, आमा हुन्छ।
सुखो खाने चामलसँग।
हेलो हेलो,
के हो नि भन्न चाहने?
हेलो। मम्मी सिस्नो खाने भन्दै हुनुहुन्थ्यो कि साथीहरू, अनि म चाहिँ सिस्नो टिप्नु आएको, भर्खर टिप्दैछु। अरू तरकारीहरू आलुहरू पनि खासै खानुहुन्न क्या, बिसाउँछ। अनि सिस्नोहरू चाहिँ औषधि पनि हुन्छ, त्यही भएर सिस्नो चाहिँ बेला बेला खाने गर्छौँ हामी। अनि टिप्नु आएको छु साथीहरू। यो मेरो सिस्नो, सिस्नो पनि छैन हौ, खुर्सानीहरू पाकेर अनि यो टिप्न आएको छु म चाहिँ। हामी चाहिँ भात खानु लागेको साथीहरू। सिस्नो पाकिसक्यो, यो मेरो, यो मम्मीको। यहाँ हाम्रो ठुलो मान्छे भात खानु रेडी भइसक्नु भयो, तर भएको छैन।
हाम्रो मिठे पनि देखा न।
हाम्रो मिठे, उहाँ चाहिँ सिस्नो खानु हुँदैन, यस्तो भात खानु हुँदैन।
मिठो।
भिडियो बनाउने वातावरणै छैन। छोरीले भाग तानेर हैरान छ।
सानो आऊ। ओइ।
के रहेछ मेरो मुखमा?
आऊ।
नछटपटाउनु।
सानो आऊ। सानो आऊ।
अच्छा।
नि करले नै, करले नै नि। करले ल।
जानुभयो अब।
ल। अङ्कल नि, काका बाई नि।
अब रुन्छ त। म चाहिँ गोठाला हिँडेको साथीहरू, पराल बोकेर भरे बाँधेर चाहिँ यो लगाइदिनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ पराल बोकेर जाँदैछु ल साथीहरू। एक्लै हुँदा मात्रै भिडियो पनि बनाउनु मन लाग्छ, मान्छे देखेपछि मलाई त लाजै लाग्छ। कसरी बानी हुनु होला, आँखामा के पस्यो, कसरी बानी हुने होला भन्दैछु क्या म। मेरो गोरुहरू। साथीहरू, म चाहिँ चारो काट्न लागेको कि, चारो काट्न। सिरपाते खुकुरी। मलाई जिस्काउने होइन है, फेरि भनिदिन्छु नि। जार खाएको कस्तो माते जस्तो भयो। यसरी काटेर पकायो भने चाहिँ मजाले पाक्छ नि त, त्यही भएर म चाहिँ काट्दैछु। यस्तो हुन्छ चारो हाम्रोतिर चाहिँ। पहिलो भिडियो हो, कस्तो हुन्छ। मलाई त कस्तो बोल्न नि लाज लाग्छ हौ साथीहरू, बानी छैन नि त। कहिले बानी हुन्छु अनि त्यसपछि राम्रो राम्रो भिडियो बनाउँछु ल। आजभोलि त खासै जान्दै छुइनँ। के भयो? मलाई त कस्तो जाडले मार्दैछ।
मैले त्यही भएर नखानु भनेको।
मानिन है उसो भने। ओहो।
देब्रे काटे जस्तो देखिँदैछ।
मेरो देब्रे नै चल्छ त, के गर्छ?
यसमा नखोलौँ ल, के खोल्नु? किनेको होला। उता गएको चाहिँ कहाँचोटि गएको छ?
खै भेटिनँ, ढुङ्गा ढुङ्गा मात्रै छ।
अब
बेलुकाको खाना खाँदैछौँ है साथीहरू हामी चाहिँ।
एक पाटा।
ओहो। ए, मेरो।
लु, आलु खानु भन्दा चाहिँ सानो करेला सकिन।
मेरो हातको कुटाइ खाइस् भने त थला बस्छ
ल।
च्याखाङ नखाने मान्छे। मुनिमा हेर्दै चर्को हाँस्दैछ हौ छोरी।